तारा एयरको विमान दुर्घटनामा मृत्यु हुने 10 जनाको शव काठमाडौँ ल्याइयो। विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन। बजेट चुनावमा भोट माग्ने किसिमको आएको एमालेको निष्कर्ष अनुचित, सिद्धान्तहीन र प्राथमिकताविहीन बजेट भएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। निरङ्कुश एमाले सजाय पाइसकेको भन्दै बिच्किएका जनतालाई सम्हालेर अघि बढ्न काङ्ग्रेस महामन्त्री गगन थापाको सुझाव। उत्पादन बढाउने आत्मनिर्भर हुनुपर्छ भन्नु चुनावी कुरा हो र भन्दै अर्थमन्त्री शर्माको विपक्षी दललाई प्रश्न। सत्ता गठबन्धनको बैठक, जिल्ला समन्वय समितिमा पनि गठबन्धन गर्ने निर्णय। बलात्कारी विरुद्धको उजुरीमा हदम्याद नलाग्ने गरी कानुन ल्याइने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। निजगढ विमानस्थल जसरी पनि बनाउनुपर्छ, पर्यो भने मुद्दा लड्छौँ भन्दै एमाले नेता भीम रावलको टिप्पणी। त्रिभुवन पार्कको जग्गा कम मूल्यमा भाडामा दिने विषय अध्ययन गर्न समिति गठन। काठमाडौँको फोहोरबारे अध्ययन गर्न कार्यदल गठन। कोरोना बिमा दाबीको भुक्तानी नदिए कार्यालयमा ताला लगाउने पाल्पाका कोरोना संक्रमितको चेतावनी। चितवनमा बाघको आक्रमणबाट एक महिलाको ज्यान गयो। चक्लेट दिएर बालिकालाई जबरजस्ती करणी गर्न खोजेको आरोपमा एकजना पक्राउ। त्रियुगा नगरपालिकाको मेयरमा काङ्ग्रेस र उपमेयरमा एमाले विजयी। थप 6 जनामा कोरोना पुष्टि, 13 जनाको निको र शेयर बजार 50 अङ्कले घट्यो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका 10 जनाको शव काठमाडौँ ल्याइएको प्रसङ्गबाट। मुस्ताङमा भएको तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएका 21 जना मध्ये 10 जनाको शव काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको हेलिकप्टरले 10 जनाको शव हिजो सोमबार बेलुका काठमाडौँ ल्याएको हो। प्रतिकूल मौसमका कारण 11 जनाको शव दुर्घटनास्थलमै रहेको र एकजनाको अवस्था अझै थाहा हुन नसकेको तारा एयरले जनाएको छ। सबै शवको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि आफन्तको जिम्मा लगाइनेछ। गत आइतबार बिहान 19 जना यात्रु र 3 जना चालक दलका सदस्यसहित 22 जना बोकेर पोखराबाट जोमसोमका लागि उडेको विमान मुस्ताङको थासाङ गाउँपालिका 2 को सानसुरे भिरमा ठोकिएर दुर्घटना भएको थियो। आइतबार दिनभर खोज्दा नभेटिएको विमान सोमबार बिहान भेटिएको थियो। विमानमा आगो नलागे पनि सिधै पहाडमा ठोकिएकाले छेदविच्छेद अवस्थामा शवहरू भेटिएका नेपाली सेनाले जनाएको छ। विमानमा 16 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मन नागरिक रहेका थिए। यसैबीच सरकारले तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 संसदीय आयोग गठन गरेको छ। आयोगको अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्जमा वरिष्ठ एरोनटिक इन्जिनियर रतिश चन्द्रलाल सुमन रहनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको आयोगको सदस्यमा क्याप्टेन दिपो स्वार्जन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न शाक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको छ। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यदेश रहेको मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलले जानकारी दिनुभयो। आइतबार पोखराबाट जोमसोमका लागि छुटेको तारा एयरको ट्विन अटर विमान मुस्ताङको मानापाती हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटनामा विमानमा रहेका सबै 22 जनाको ज्यान गएको छ। नेकपा एमाले सरकारले ल्याएको आउँदो आर्थिक वर्ष 2079-80 को बजेट चुनावमा भोट माग्ने किसिमको आएको बताएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको पार्टी संसदीय दलको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकले सरकारले ल्याएको बजेट विशुद्ध चुनावमा भोट माग्ने किसिमको आएको, देशको अर्थतन्त्रको यथार्थलाई सम्बोधन गर्न नचाहेको हावादारी रहेको निष्कर्ष निकालेको हो। बैठकमा अध्यक्ष केपी शर्मा ओली, पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे, डाक्टर युवराज खतिवड़ाले बजेटबारे सांसदहरूलाई प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी पार्टी निकट बौद्धिक व्यक्तित्वहरू राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कणेल, योजना आयोगकै पूर्व सदस्य डाक्टर दिनेश चन्द्र देवकोटाले पनि बजेटबारे आफ्नो धारणा राख्नु भएको थियो। यस्तै बैठकमा अध्यक्ष ओलीले सरकारले अनुचित ढङ्गले आउँदो आर्थिक वर्षको बजेट ल्याएको उल्लेख गर्दै त्यसलाई जनताको बीचमा भण्डाफोर गरेर लैजान पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको प्रमुख सचेतक भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अध्यक्षले बजेट अनुचित ढङ्गले आएको, सिद्धान्तहीन र प्राथमिकताविहीन ढङ्गले आएकाले त्यसलाई भण्डाफोर गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 5 वर्षसम्म नेकपा एमाले नेतृत्वको सरकारले निरङ्कुशता लादेका कारण जनतामा राजनीतिक दलप्रति आक्रोश पैदा भएको आरोप लगाउनु भएको छ। नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई ज्ञापन गर्न काङ्ग्रेसले हेटौँडामा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले एमालेको नेतृत्वमा राजनीतिक संस्कार र जनभावना विपरीतका गतिविधि भएपछि आम जनता राजनीतिक दलप्रति नै बिच्किएको बताउनुभयो। पछिल्लो समय तिनै तहको सरकारमा एमालेको नेतृत्व थियो। केन्द्र, प्रदेश र पालिका सरकारमा एमाले नेतृत्व गर्यो। लामो समयपछि भएको पालिका चुनाव र स्थिर सरकार गठन भयो भनेर जनता आशावादी भएका थिए। तर तत्कालीन सरकार जनताप्रति जिम्मेवार नहुँदा जनताको आशा निराशा र आक्रोशमा बदलियो। केपी ओलीले दुई पटकसम्म संसद विघटन गर्नुभयो, संविधानमाथि नै प्रहार गर्नुभयो, नागरिकका अधिकार खुम्चाउने प्रयास भयो, जसका कारण जनताको राजनीतिक दलप्रतिको धारणा नै गलत बन्दै गएको छ, उहाँले भन्नुभयो। महामन्त्री थापाले एमालेको निरङ्कुशताको सजाय जनताले पालिका चुनावमा उनीहरूलाई दिइसकेको बताउनुभयो। केही पालिकामा बाहेक केन्द्र, प्रदेश र पालिकामा अब एमालेको सरकार छैन, उनीहरूले सजाय पाइसके। अब आफ्नो आफ्नो ठाउँबाट जनहितका जिम्मेवारी पुरा गर्ने अवसर हामीले पाएका छौँ। अब हामी एमालेलाई दोष दिएर बस्ने होइन, जनताको मनोभावना अनुसार काम गर्ने हो, उहाँले भन्नुभयो। महामन्त्री थापाले उम्मेद्वार दोहोर्याउने र मतदाताको मनोभावना विपरीतको उम्मेद्वार पार्टीले अघि सार्दा नसोचेको ठाउँमा पराजय बेहोर्नु परेको बताउनुभयो। चाहे जुनसुकै राजनीतिक दलको होस्, अपवाद बाहेक दोहोरिएका उम्मेद्वार पराजित भएका छन्, जनताले आक्रोश व्यक्त गरेका छन्, उहाँले भन्नुभयो। महामन्त्री थापाले बागमती प्रदेशको राजधानी हेटौँडामा एमालेको विरासत ढालेर उदाएको गठबन्धनले जनभावना अनुसारको काम गर्नुपर्ने सुझाव दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रस्तुत गरेको आउँदो आर्थिक वर्षको बजेटमा चुनावसँग सम्बन्धित कुनै पनि कुरा नभएको बताउनु भएको छ। सोमबार बजेटबारे अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री शर्माले उत्पादन वृद्धि गर्ने कुरा, आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा, तलब वृद्धि गर्ने कुरा कुनै पनि कुरा चुनावसँग सम्बन्धित छ भनेर भन्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले 4 वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई पनि बजेटले निरन्तरता दिएको उल्लेख गर्दै त्यसलाई पनि चुनावी बजेट भन्न मिल्छ र भनी प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, यो बजेटमा कतै पनि चुनावको कुरा छैन, हिजो दिइरहेको कुरा निरन्तर गरिएको हो, अलिकति तलमाथि गरेको बाहेक के चुनावी गरिएको छ र उत्पादन वृद्धि गर्ने कुरा चुनावी कुरा हो र आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र कर्मचारीको तलब बढाउने कुरा पनि ऐनमा व्यवस्था गरिएको छ। युवाहरूलाई तालिम दिनुपर्छ भन्ने कुरा चुनावको कुरा हुँदैन, किसानलाई पेन्सन दिने कुरा पनि चुनावी कुरा हुँदैन। अर्थमन्त्री शर्माले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमअनुसार नै बजेट आएको पनि बताउनुभयो। उहाँले आउँदो आर्थिक वर्षको बजेटमा रोजगारी सिर्जना गर्ने, गरिबीको अन्त्य गर्ने, स्रोत साधनको सही परिचालन र व्यवस्थापन गर्ने कुरा उल्लेख गरिएको बताउनुभयो। अर्थमन्त्री शर्माले स्वदेशी वस्तुको प्रयोग सरकारबाटै सुरु गर्ने विषयलाई बजेटमा उच्च प्राथमिकता दिएको पनि बताउनुभयो। उहाँले अर्थ मन्त्रालयमा प्रयोग गरिएको सेनिटाइजर समेत विदेशी भएको पाइएपछि आफूहरूले स्वदेशी वस्तुको प्रयोगमा जोड दिने निष्कर्ष निकालिएको उल्लेख गर्नुभयो। सत्तारूढ 5 दलीय गठबन्धनले बाँकी रहेका पालिकाको कार्यपालिका सदस्यको चुनावमा गठबन्धन गरी अघि बढ्ने निर्णय गरेका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 77वटा जिल्ला समन्वय समिति र बाँकी रहेका पालिकाहरूको कार्यपालिका सदस्यको चुनावमा 5 दलीय गठबन्धनको बीचमा सहमति गरी अगाडि बढ्न आफ्ना दलका प्रदेश र जिल्ला समितिहरूलाई निर्देशन गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले गठबन्धन देशको आवश्यकता भएकाले आवश्यकता पूरा नहुन्जेलसम्म कायमै रहने बताउनुभयो। मन्त्री कार्कीले संविधानको परिकल्पना गरेको समय सीमाभित्र नै आवधिक चुनाव हुने पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, 77वटा जिल्ला समन्वय समिति र बाँकी रहेका पालिकाहरूको कार्यपालिका सदस्यको चुनावमा 5 दलीय गठबन्धनको बीचमा सहमति गरी अगाडि बढ्न आफ्ना दलका प्रदेश र जिल्ला समितिहरूलाई निर्देशन गर्ने निर्णय भएको छ। आउँदो दिनमा देशको राजनीतिक स्थिरता, विकास र समृद्धिका विरुद्ध गठबन्धनको आवश्यकता रहेको कुरामा छलफल भएको छ। आवधिक चुनाव संविधानले परिकल्पना गरेको समयमा सम्पन्न हुनेछन्। त्यसको आवश्यकता अनुसार गठबन्धन छ र आवश्यकता रहन्जेलसम्म गठबन्धन रहन्छ। त्यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पालिका चुनावका बारेमा बैठकमा छलफल भएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बलात्कार विरुद्धको उजुरीमा हदम्याद नलाग्ने गरी कानुन संशोधनको विधेयक संसदमा चाँडै प्रस्तुत गरिने बताउनु भएको छ। चौथो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा सोमबार आयोजित मूल समारोहको कार्यक्रममा प्रधानमन्त्री देउवाले महिला हिंसाका घटनामा सरकारले शून्य सहनशीलता अपनाउने र लैङ्गिक समानताका लागि संविधानले दिएको समावेशी समतामूलक हक अधिकार कार्यान्वयनका लागि सक्दो पहल गर्ने पनि बताउनुभयो। उहाँले निर्मला पन्तको हत्याका दोषीलाई पक्राउ गर्न समय लागे पनि प्रहरीले अनुसन्धान गरिरहेकाले एक दिन हत्यारा कानुनी नियन्त्रणमा आउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले लैङ्गिक समानताका दृष्टिले नेपाल दक्षिण एसियामै अग्रणी देश रहेको र महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सम्पत्तिमा स्वामित्व वृद्धिका लागि नीतिगत र कानुनी प्रबन्ध गरिएको स्पष्ट गर्दै राज्यका सबै निकायमा महिलाको सार्थक सहभागिता र उपस्थितिका लागि पनि सरकार क्रियाशील रहेको अवगत गराउनुभयो। विक्रम सम्वत 2063 जेठ 16 गते तत्कालीन पुनर्स्थापित संसदले राज्यका सबै निकायमा 33% महिलाको सुनिश्चितता लगायत 4 बुँदे महिला अधिकारका सवालमा संकल्प प्रस्ताव पारित भएको दिनलाई नेपाल सरकारले विक्रम सम्वत 2076 देखि राष्ट्रिय दिवसको रूपमा मनाउन थालेको हो। नेकपा एमालेका सांसद भीम रावलले कानुन परिवर्तन गरेर भए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सर्वोच्च अदालतको आदेश व्यवस्था गरेर भए पनि निजगढ विमानस्थल बन्नुपर्नेमा सांसद रावलको जोड छ। उहाँले भन्नुभयो, कानुन परिवर्तन गरेर भए पनि निजगढ विमानस्थल बनाउनु पर्दछ। यदि अदालतले त्यसको चौकिल्ला निर्धारण गरेको छ भने त्यो चौकिल्लामा अलिकति मिलाएर बनाउन लड्नु पर्यो भने लडौला, मुद्दा अदालतले चाहिँ गर्नुहुने, हामीले देशको हितमा कदम चाल्न नहुने हुन्छ। अदालत के छुट्टै टापुमा बसेको हो, कुनै सरकारको अङ्ग होइन। देश जनताप्रति जिम्मेवार हुनु पर्दैन, राष्ट्रको स्वार्थ कहाँ छ भन्ने कुरा हेर्न पर्दैन त्यहाँ बस्ने व्यक्तिहरूले भनी प्रश्न समेत गर्नुभयो। त्यसैले यो बन्नै पर्छ। सर्वोच्चका अदालतको बृहत पूर्ण इजलासले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने गरी अहिलेसम्म भएका सबै निर्णय खारेज गर्दै विमानस्थल नबनाउन आदेश दिएको छ। बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयले त्रिभुवन पार्कको 50 रोपनी जग्गा न्यून मूल्यमा भाडामा दिएको विषयको छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री दिपेन्द्र श्रेष्ठले शुक्रबार मन्त्रीस्तरीय निर्णय गरी प्रदेश सरकारको कानुन मन्त्रालयका सचिव विनोद भट्टराईको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्नुभएको हो। समितिमा प्रदेशको भूमि व्यवस्था तथा संस्कृति मन्त्रालयका प्रतिनिधि पनि सदस्य राखिएको उहाँले जानकारी दिनुभयो। पार्कको 166 रोपनी जग्गामध्ये 50 रोपनी जग्गा मासिक प्रति रोपनी 9,150 रुपियाँ पाउने गरी फन पार्क निर्माणका लागि निजी कम्पनीलाई दिएको पाइएको थियो। वार्षिक 54 लाख रुपियाँ मात्र आउने गरी 20 वर्षका लागि सम्झौता गरिएको यो घटनाको छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन लागि हो। मन्त्री परिषदको 2075 को निर्णयअनुसार त्रिभुवन पार्क बागमती प्रदेश सरकारले हेर्ने गरी तोकिएको थियो। काठमाडौँ महानगरपालिकाले सडकका खाल्डाखोल्डी पूर्ण भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याउने भएको छ। सोमबार बसेको पहिलो नगर कार्यपालिकाको बैठकमा मेयर बालेन शाहले सडकमा पर्ने खाल्डाखोल्डी पुर्ने, ढल निकास नियमित गर्ने जस्ता काम 7 दिनभित्र सक्न 2वटा भौतिक पूर्वाधार एम्बुलेन्स सुरु गर्ने प्रस्ताव राखेका थिए, जसलाई कार्यपालिका बैठकले अनुमोदन गरेको छ। नगरवासीको गुनासो सुन्न कल सेन्टर स्थापना गर्ने निर्णय पनि भएको छ। सडकमा खाल्डाखोल्डी परेको, पानी जमेको जस्ता गुनासो सुन्ने काम पनि यही कल सेन्टरले गर्नेछ। यस्तै फोहोर व्यवस्थापनबारे अध्ययन गर्न मेयर र उपमेयर समेत रहेका कार्यदल गठन गर्ने निर्णय भएको छ। बैठकले निजी रेस्टुरेन्टहरूमा निशुल्क शौचालय सञ्चालनमा ल्याउने समेत निर्णय गरेको छ। मेयर शाहका अनुसार केही चेन रेस्टुरेन्टहरूसँग कुराकानी भएको छ र उनीहरू आफ्नै शौचालय सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्न दिन तयार छन्। त्यस्ता रेस्टुरेन्टमा महानगरले सङ्केत चिन्ह राख्नेछ र सर्वसाधारणले निशुल्क प्रयोग गर्न सक्नेछन्। पाल्पाका कोरोना संक्रमितहरूले बीमा दाबीको भुक्तानी नपाएमा कार्यालयमा ताला लगाउने चेतावनी दिएका छन्। बीमा गरेको संस्था सगरमाथा इन्सुरेन्सले बीमा बापतको भुक्तानी नदिएको भन्दै पाल्पा कोरोना संक्रमितहरूले आन्दोलन गरेका हुन्। अबको 10 दिनभित्र बीमा रकम दिने निर्णय नगरेमा कार्यालयमा ताला लगाइने बीमित नारायण नेउपानेले बताउनुभयो। बीमितले प्रिमियम तिरेपछि सम्झौता अनुसारको रकम पाउनुपर्ने भए पनि अहिलेसम्म नपाएको अर्का बीमित राजेश आचार्यले बताउनुभयो। सगरमाथा इन्सुरेन्स पाल्पाले 1220 जनाको बीमा गरेकोमा 600 जनाले बीमा भुक्तानीको दावी गरेका छन्। यसमा 123 जनाले भुक्तानी पाएका छन्। भुक्तानी नपाएकाहरूले 10 दिनको समय दिएका हुन्। सरकारले जिम्मेवारी नलिँदा बीमा रकम भुक्तानी गर्न नसकिएको सगरमाथा इन्सुरेन्स कम्पनी पाल्पाका प्रमुख करुणा काफ्लेको भनाइ छ। बाँकी रहेकाहरूको बीमा रकम भुक्तानी नगरे चरणबद्ध रूपमा आन्दोलन गर्ने बीमित झपेन्द्र गहिरेले जानकारी दिनुभयो। चितवनको राप्ती नगरपालिकामा बाघको आक्रमणबाट एकजना महिलाको ज्यान गएको छ। राप्ती नगरपालिका वडा नम्बर 1 मा चितवन राष्ट्रिय निकुञ्जभित्र घाँस काट्न गएकी त्यही ठाउँकी 55 वर्षीय सतीमाया तामाङलाई बाघले आक्रमण गर्दा ज्यान गएको प्रहरीले जनाएको छ। नेपालमा निकुञ्ज तथा वरपर बाघको आक्रमणबाट मानिसहरूको ज्यान जाने गरेको छ। अर्घाखाँचीमा 7 वर्षीय बालिकालाई चक्लेट दिएर जबरजस्ती करणी गर्न खोजेको आरोपमा एकजना पक्राउ परेका छन्। मलारानी गाउँपालिका 7 भेडीखोरामा 38 वर्षीय कमल महतले 7 वर्षीय बालिकालाई चक्लेट खुवाउने बहाना फकाएर जबरजस्ती करणी गर्न खोजेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। महतले जेठ 13 गते दिउँसो 3 बजेको समयमा बालिकालाई चक्लेट खुवाउने बहाना बनाएर गोठमा लगेर जबरजस्ती करणी गर्न खोजेको जाहेरीमा उल्लेख गरिएको प्रहरी निरीक्षक शङ्कर खड्काले जानकारी दिनुभयो। महतलाई पक्राउ गरी प्रारम्भिक अनुसन्धानपछि जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। उदयपुरको त्रियुगा नगरपालिका मेयरमा नेपाली काङ्ग्रेसका बसन्त कुमार बस्नेत निर्वाचित हुनुभएको छ। उहाँले निकटतम प्रतिस्पर्धी नेकपा एमालेको उम्मेद्वार भागवत राउतलाई 2083 मतान्तरले पराजित गरी विजयी हुनुभएको हो।
नवनिर्वाचित मेयर बस्नेत 2074 सालको पालिका चुनावमा निवर्तमान मेयर बलदेव चौधरीसँग 73 मतले पराजित हुनुभएको थियो। निर्वाचित बस्नेतले 13,959 मत प्राप्त गर्दा एमालेका राउतले 11,873 मत प्राप्त गर्नुभयो। निवर्तमान मेयर नेकपा एकीकृत समाजवादीका बलदेव चौधरीले 9,147 मत पाउनुभयो। उपमेयरमा नेकपा एमालेकी महेश्वरी राई निर्वाचित हुनुभएको छ। उहाँले नेपाली काङ्ग्रेसकी सरिता राईलाई 1,722 मतान्तरले पराजित गर्नुभयो। महेश्वरीले 13,703 मत प्राप्त गर्नुभयो भने सरिताले 11,981 मत प्राप्त गर्नुभयो। नेकपा माओवादी केन्द्रबाट उपमेयरकी उम्मेद्वार गीता खड्का कार्कीले 6,568 मत प्राप्त गर्नुभयो। त्रियुगा नगरपालिकामा 40,137 मत खसेको थियो। पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2,411 जनाको नमुना परीक्षण गर्दा 6 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 13 जना निको भएसँगै अब नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 102 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 13,829 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। र समाचारको अन्त्यमा शेयर बजार। शेयर बजार सोमबार 50 अङ्कभन्दा धेरैले घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 50.33 अङ्कले घटेर 2173.44 बिन्दुमा झरेको छ। सोमबार सबै समूहको सेयर घटेकोमा बिमा उत्पादन, विकास बैंक, माइक्रो फाइनेन्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 227 कम्पनीको 34,56,000 किता सेयर 1 अर्ब 33 करोड रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 4 करोड 96 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। झन्डै एक वर्ष अघि अर्थात् सोमबार दोस्रो बजारमा कारोबार खोलेको नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर सबभन्दा धेरै झन्डै 10%ले घटेको छ। यस्तै ज्योति लाइफ इन्सुरेन्स कम्पनी र लाइफ इन्सुरेन्स कर्पोरेसनको सेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बलेफी हाइड्रोपावरको सेयर झन्डै 10%ले बढेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।